यतिखेर नेकपा एमालेको यो झन्डा बोकेर शान्तिपूर्ण र्याली, यो मोटरसाइकल र्यालीमा सहभागी भएको छौँ र देश विदेशबाट हेरिरहनु भएको छ भने लाइक, सेयर र कमेन्ट प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु। जस्ताको तस्तै हजुरहरूले चाहिँ लाइक र सेयर कमेन्ट गर्नु सक्नुहुनेछ। र यतिखेर सरकारमै बहिरहेको बेलामा किन यस्तो खालको र्यालीहरू गरे भन्ने लाग्न सक्छ। र यो प्रतिगमन विरुद्धको यो मोटरसाइकल र्याली हो र देश विदेशबाट रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने एक लाइक सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। र यतापट्टिको दृश्य र यसरी चाहिँ मोटरसाइकल पुरा र्याली भइरहेको छ र आइरहेको छ, हामीले देखिरहेका छौँ मोटरसाइकल र्याली पूर्ण रूपमा चाहिँ आइरहेको हामीले देखिरहेका छौँ। म तपाईँलाई जस्ताको तस्तै आजको भिडियो प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यतिखेर मोटरसाइकल र्यालीमा हामी सहभागी भएका छौँ र यो र्याली नेकपा एमालेको कार्यकर्ता देशभरिबाट रहेका छरिएर रहेका कार्यकर्ताहरू भेला गरेर आज चाहिँ विशेष गरेर चाहिँ यो मोटरसाइकल र्याली सभा गरिएको हो। नेकपा एमाले सरकारमा रहे तापनि यो र्याली किन गर्नु आवश्यक छ र हामीलाई प्रश्न खडा हुन सक्छ। वास्तवमा यो शान्तिपूर्ण र्याली रहेको छ र यो मोटरसाइकल र्याली विशेष गरेर नेकपा एमालेद्वारा आयोजना गरिएको यो कार्यक्रम र्याली सभामा म यतिखेर प्रत्यक्ष प्रसारणमा फेसबुक पेज र भिडियोबाट म तपाईँलाई देखाइरहेको छु। हामीले देखिरहेका छौँ यो विशाल जनसागर, यो विशाल धेरैभन्दा धेरै मोटरसाइकल र्याली देश विदेशबाट हेरिरहनु भएको छ भने एक लाइक र एक सेयर मात्र गर्नुहोस् भन्न चाहन्छु। विशेष गरेर देशका यो एकदमै विध्वंसकारी घटनाले गर्दाखेरि चाहिँ देशमा यो सरकारमा भए तापनि चाहिँ यो नेकपा एमालेको सरकारले यो शान्तिपूर्ण मोटरसाइकल र्याली सभा, जागरण सभा, यो मोटरसाइकल र्याली चाहिँ गरेको हामीले बुझ्न सकिन्छ। र यो र्यालीमा वास्तवमा भन्ने हो भने देशभरिका सम्पूर्ण गठन गरिएका भातृ सङ्गठनबाट ल्याइएका सबै कार्यकर्ताहरू भेला गरिएर चाहिँ यहाँ मोटरसाइकल र्याली गरिरहेको हामीले देखिरहेका छौँ। र यो मोटरसाइकलमा सहभागी हुनुहुने सम्पूर्ण नेपालबाट, नेपालभरिबाट आएका नेपाली मानिसहरू हामीले देखिरहेका छौँ। यो बेला हामी भक्तपुरको ठ्याक्कै यो सल्लाहगारीको तल्लोपट्टिबाट चाहिँ हामीले फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा देखाइरहेको छु म यति बेला। र यो ठ्याक्कै तिनकुनेबाट प्रारम्भ भएको 4 बजेदेखि चाहिँ मोटरसाइकल र्याली यतिखेर सल्लाहघारी पुगेर फर्केको छ र यो फर्केर यो चाहिँ रिङ रोडभरि पुग्ने यहाँको लक्ष्य छ भन्ने जानकारी पनि गराउँदछु। र म तिनकुनेबाटै यतापट्टि आएको हो। र गणतन्त्र यतिखेर चाहिँ धराशायी अवस्थामा रहेको छ। लोकतान्त्रिक गणतन्त्र भन्ने चाहिँ वास्तवमा नेपालीहरूको एउटा ठुलो आन्दोलन पश्चात चाहिँ प्राप्त भएको एउटा गणतन्त्र हो, लोकतान्त्रिक गणतन्त्र हो। वास्तवमा यो धराशायी भएको अवस्थामा हामीले चाहिँ देखिरहेका छौँ। अघिल्लो कार्यकालमा पनि महेन्द्र राजा पुस 1 गते चाहिँ राजतन्त्रले चाहिँ कालो दिन भनेर हामीले चिन्न सकिन्छ। त्यो बेला सरकार पार्टीहरूलाई सबै चाहिँ खारेज गरेर नेताजीहरूलाई चाहिँ सबैलाई चाहिँ जेलमा हालेको र कालो दिनको रूपमा हामीले मान्न सकिन्छ। फेरि सत्ता चाहिँ राजा महेन्द्रले लिएको इतिहास हामीले देखिरहेका छौँ। वास्तवमा यो हुन नदिनको लागि यतिखेर पानीमा, धमिलो पानीमा चाहिँ माछा मार्ने यिनीहरूको योजना रहेको छ। वास्तवमा गणतन्त्र भनेको चाहिँ एउटा गणगणको तन्त्र हो र नेकपा एमाले यसलाई बचाइरहनुपर्छ, सरकारले बचाइरहनुपर्छ भन्ने नाराको साथ चाहिँ यो लागिरहेको हामीले देख्न सकिन्छ। र त्यसो भन्दै गर्ने क्रममा राप्रपाको एउटा मात्र मुद्दा हामीले देखिरहेका छौँ कि वास्तवमा तीन सरकार, नेपालको तीनवटा सरकार टिक्न सक्दैन, धान्न सक्दैन भनिन्छ। वास्तवमा 7वटा प्रदेश सक्दैन नेपालले भन्ने उनीहरूको मुख्य नारा र खारेज गर्नुपर्छ भन्ने माग र हिन्दू राज्य घोषणा गर्नुपर्छ भन्ने मागलाई हामीले यतापट्टिबाट देखाउँछु। यो वास्तवमा चाहिँ राम्रो कुरो होइन। र म चाहिँ के भन्न चाहन्छु भने नेपालमा जम्मा 7वटा सरकार प्रदेश रहेको छ, त्यसलाई अझै बढाउनु चाहिँ पर्छ, त्यसलाई खारेज गरिनु हुँदैन भन्ने नाराको साथ म अगाडि बढिरहेको छु र म अगाडि बढ्न चाहन्छु। यहाँ हेरेर बस्ने तमाम साथीभाइहरू हुनुहुन्छ र तपाईँलाई जस्ताको तस्तै देखाउन चाहन्छु। फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा छु र म पनि अगाडि बढ्ने क्रममा छु।
र यहाँ आकाशे पुलबाट मैले देखाइरहेको छु। मैले के भनिरहेको थिएँ भन्दाखेरिलाई देशमा जम्मा सातवटा प्रदेश भएकोलाई पनि खारेज गर्नुपर्छ भन्ने एउटा माग, एउटा मुद्दा बोकेर हिँडेको राप्रपाले यो चाहिँ वास्तवमा गलत हो। किनभने नेपालमा जम्मा अहिलेसम्म वडाहरू नै धेरै भएका छन्। 6743वटा वडाहरू छन्। प्रत्येक वडाको कर्मचारीहरूलाई सरकारले पालन पोषण गर्न, सरकारले चाहिँ गर्न धेरैवटा वडा भएको मलाई चाहिँ लागेको छ। यो 7वटा प्रदेश हुनु ठिकै हो, त्यसैलाई पनि खारेज गरौँ भन्ने खालको कुराहरू आएकोले त्यो त अझ म त के भन्छु भने 7बाट 14 बरु बढाउँ, डबल बनाऊ, बरु उताबाट वडालाई घटाउँ, 6743वटा वडालाई चाहिँ घटाएर बरु हामीले के गर्न सकिन्छ भने त्यसलाई चाहिँ 3000मा घटाउँ। अनि अब स्थानीय सरकार भनेको नेपालमा जम्मा 753वटा स्थानीय सरकारहरू छन्। स्थानीय सरकार पनि वास्तवमा चाहिँ म के भन्न चाहन्छु भने 700बाट 300 बनाऊ, अनि त्यसरी चाहिँ काम चाहिँ बाँडफाँड गरेर चाहिँ बरु प्रदेश हुनुपर्छ, काम बाँडफाँड हुन्छ। त्यसरी चाहिँ राज्य निर्माण गर्दाखेरि एकदमै।